यहाँ विशेष गरेर थारू समुदाय, तराई समुदाय, त्यसपछि बाहुन क्षेत्री लगायतको मिश्रित समुदायको बसोबास छ। अत्यन्त घना बस्ती पनि छ र यहाँ ढुङ्ग्री खोला लगायतका खोलाहरूको समस्या पनि छ र त्यसलाई नै हामीले अवसरको रूपमा चाहिँ लिनका निम्ति चाहिँ हामीले चाहिँ मोटरबोट सञ्चालन गर्ने, बाल उद्यानहरू बनाउने, पिकनिक स्पोट तयार गर्ने किसिमको कामहरू पनि नगरपालिकाले सुरु गरिएको छ। र नगरपालिकामा भएका फ्यान्सी आइटमहरू, नगरपालिकामा भएका विभिन्न किसिमका हार्डवेयरका सामग्रीहरू बोक्ने पसलहरू, त्यसपछि तरकारी मण्डीका विषयवस्तुहरू हामीले अझ व्यवस्थित गर्न सकेका छैनौँ। तरकारी, फलफुल र मासुको चाहिँ हामीले बाटोघाटोको व्यवस्थापन गरिसकेपछि यो गर्ने तयारीमा हामी छौँ। र यहाँ होटलहरू मनज्ञ छन्, रेस्टुरेन्टहरू चलेका छन्, राम्रो किसिमको आर्थिक चलखेल चाहिँ हुन्छ। मनहरीदेखिको रातोमाटीदेखिको ग्राहकहरू आउने, भिडभाड हुने, चाडपर्वको बेलामा अत्यन्त धेरै चहलपहल हुने मुख्य बजार क्षेत्रको रूपमा खैरेनीको वडा नम्बर 6 र 8लाई लिन सकिन्छ। र त्यो सँगसँगै हाम्रो त्यसपछि कठार गाविस, कठार गाविसमा कुचकुचे वन, चिसापानी सामुदायिक वनहरू छ, कुनै रापतीसँग जोडिएर बनेका वन छन्। रापतीको विशाल त्यो एउटा चाहिँ क्षितिज पनि हाम्रो त्यहाँबाट देखिन सकिन्छ। वडा नम्बर 11मा झन्डा पार्कको व्यवस्था छ भने वडा नम्बर 10मा चन्द्र पार्क बनिसकेको छ। होटल रेस्टुरेन्टहरू र चाहिँ स्थानीय परिकारहरूबाट त्यो सुसज्जित छ। नगरपालिकाको तर्फबाट ओपन जिम राख्ने, अस्पताल हेल्थ पोस्टलाई निर्माण गर्ने, विद्यालयका भवनहरू निर्माण गर्ने कुराहरू भइरहेको छ र बाटाघाटाहरू ढुङ्ग्रे खोलाको तटबन्धन गर्ने काम पनि यो वर्ष पनि हामीले राखेको अवस्था छ। राजस्वको दृष्टिकोणले त्यति धेरै राजस्व नगरपालिकालाई उठाउन नसके पनि त्यहाँको चाहिँ कृषि, त्यहाँ हाम्रो अहिले लगभग लगभग बागमती प्रदेशकै प्रथम हुन सफल साना किसान महिला सहकारी चाहिँ त्यहाँ छ, जसले महिला दिदीबहिनीहरूले धान मिलसम्म राख्नुभएको अवस्था छ भने साबिक कुमरोज गाविस अत्यन्त पर्यटकीय क्षेत्र सौरासँग जोडिएको, त्यहाँ 5 स्टार लेभलका होटलहरूसम्म रहेको र दिनमा 100-150 वटा गाडीहरूको चाहिँ सैर गर्न आउने चाहिँ सैरको कुराहरू छ, डुङ्गा सैर छ, जङ्गल सफारी छ र कुमरोज सामुदायिक वनबाट मनज्ञ रूपमा सामुदायिक वनले चाहिँ एउटा बजेटै निर्माण गरेर विकासमा काम गरेको अवस्था पनि त्यो स्थितिमा छ। तर टोटल्ली यो ठाउँमा भएको तपाईँको लगभग ग्यास कारखाना, पेट्रोल पम्प, इन्डस्ट्रीहरू, ठुला ठुला बाख्रा फार्महरू, भैँसी पालनहरू, यी चिजहरूलाई चाहिँ व्यवस्थित ढङ्गबाट गर्न सकेको छैनौँ। खैरेनी 1मा रहेको ग्रामीण ताजा तरकारीबाट 0.2% मार्जिनमा डाइरेक्ट व्यापारी र किसानको बिचमा भेट हुन्छ भने 10 नम्बर वडामा रहेको हामीले आइसकेपछि नै सुरु गरेको चाहिँ तरकारी सङ्कलन केन्द्रबाट चाहिँ अपेक्षित लाभ लिन सकेको अवस्था छैन। त्यसको पनि उद्घाटन चरणमा अवस्थामा छ। यसरी हेर्दा नगरपालिकाले यहाँको चाहिँ विपन्न परिवार, सम्पन्न परिवार र व्यवसाय गर्न सक्ने उद्यमशील व्यक्तिहरू र निजी क्षेत्रसँग रूपमा काम गर्न सक्ने व्यक्तिहरू धेरै किसिमको मिश्रित चाहिँ हामीसँग अवस्था छ। शिक्षाको हिसाबमा 48वटा विद्यालय हामीसँग निजी र सरकारी गरेर छ, 27वटा सरकारी विद्यालयको अवस्था छ भने सहकारीको हिसाबमा चाहिँ हामीसँग 90-92वटाको तथ्याङ्क छ र डेरीको हिसाबमा 21वटा डेरीहरू चालुमा छ। विविधीकरणहरूमा हामी त्यसरी प्रत्यक्ष रूपमा ध्यान दिन सकिरहेको अवस्था छैन र दुधको हिसाबमा नेपालमै लगभग लगभग नगरपालिकाहरूमध्येमा 1 करोड लिटर चाहिँ दुध चाहिँ खैरेनी नगरपालिकाबाट उत्पादन हुने अवस्था छ र त्यसमा पनि नगरपालिका चिन्तित छ र मौरी जोनको रूपमा खैरेनी 4लाई र 10लाई लिन सकिन्छ। त्यस्तै धान जोनमा हामी गत वर्ष नेपालकै टप नगरपालिकाभित्र पऱ्यौँ र हामी सुपर धान जोनको मोडलमा खैरेनी नगरपालिका गइसकेको छ भने हामी आलु खेतीको निम्ति खैरेनी 10 र 11लाई विशेष क्षेत्र आधार मानेर तयार गरेको छौँ। आज मात्रै हामीले आलुसँग गोड्ने चाहिँ सामग्रीहरू वितरण गरेर आएको अवस्था छ र किसानको भूमिका, किसानको चाहिँ उत्पादन अत्यन्त छ, तर समयमा हामीले चाहिँ मूल बिउ फलबिउ नपाउने, विभिन्न हावाहुरी हुन्डरीबाट चाहिँ र बिउहरू उत्पादन गरेको धानको पनि मूल्य नपाउने स्थिति चाहिँ छ। र यसरी खैरेनी नगरपालिकामा इन्डस्ट्री एरिया, कृषिको जोन, त्यसपछि मौरीका कुराहरू र पोल्ट्री फार्मको निम्ति अत्यन्त धेरै चाहिँ लगानी गरेको यो नगरपालिका, तर ब्याङ्किङ क्षेत्रको कारोबारले गर्दा केही स्थिति चाहिँ अप्ठ्यारोमा परेको अवस्था पनि खैरेनी नगरपालिकामा छ। र समग्र रूपमा हेर्दाखेरिमा पूर्व चितवनको अत्यन्त चलायमान बजारको रूपमा चाहिँ लिन सकिन्छ। यसमा सामान्य ठेलागाडा व्यवसाय गर्नेले पनि दिनैँ राम्रो आम्दानी गर्न सक्ने अवस्थाको रूपमा खैरेनी नगरपालिका छ। र नगरपालिकाकै हकमा एउटा सामान्य काम गर्ने मान्छे खोजी हामी खोज्दासम्म पनि प्राप्त नगर्ने अवस्था भएको अवस्था छ। नगरपालिकाको तर्फबाट विभिन्न उद्यमहरू सुरु गऱ्यौँ हामीले। हार्पिक साबुनका कुराहरू, ढाकाका कुराहरू, चप्पलका कुराहरू, झोलाका कुराहरू, होमस्टे सञ्चालनका विषयवस्तुहरू पनि हामीले सञ्चालन गऱ्यौँ। मगर होमस्टे तयारी अवस्थामा रहेको छ भने तराई होमस्टेको इन्टरनेट डेकोरेसन सकिएको छ। थारी होमस्टे यहाँभन्दा अगाडि नै अगाडि बढेको छ भने पर्यटक सहकारी कठारबाट दर्ता भएर काम अगाडि बढेको छ। समग्रमा खैरेनीको यो 2071 सालमा नगरपालिका घोषणा भएर अहिले यो 84 के अरे अहिलेको त्यो 83मा आउँदै गर्दा खैरेनी नगरपालिकाको बाटाघाटाहरूको निर्माणहरू, 19वटा विद्यालयका भवन, 18वटा ओपन जिम, त्यसपछि गएर 11वटा पार्क निर्माण, विभिन्न किसिमका पार्कहरू, पुष्प बिबी पार्कदेखि लिएर चन्द्र पार्कसम्म, बिन्दबासिनी पार्कदेखि लिएर अहिले डिज्नी अगाडि बनेको पार्कहरू छ। कबडहरूको निर्माण काम अगाडि बढेको छ, मोटर रोडको काम पनि अगाडि बढेको छ। जेनजी आन्दोलनपछि र त्योभन्दा अगाडि कोभिड पछाडि थलिएको व्यवसाय र यहाँको स्थितिले गर्दा आन्तरिक राजस्वमा खलबल अवस्था पुगेको छ र त्यो कन्डिसनमा पनि नगरपालिकाले आफ्नो विकास निर्माणलाई, भौतिक पूर्वाधारलाई अत्यन्त म विशेष यही कार्यक्रम मार्फतबाट सम्पूर्ण शाखा प्रमुखज्यूहरू र सम्पूर्ण त्यसपछि विशेष गरेर जनप्रतिनिधिज्यूहरूलाई विशेष धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। हुँदा नहुँदा अप्ठ्यारो पर्दा पनि नगरपालिकाले लिएको नीति र काममा जति कष्ट सहेर, जति दुःख भोगेर पनि नगरपालिकाको उद्देश्य र जनप्रतिनिधिहरूले गर्नुभएको चाहनालाई अहोरात्र खट्नुहुने म कर्मचारी जनप्रतिनिधि सबैलाई विशेष धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। आगामी दिनमा जनप्रतिनिधि हुँला रहौँला नरहौँला, राष्ट्र सेवक हुँला नरहौँला, तर हामी जुनसुकै भए पनि यो समाजलाई केही गरौँ भन्ने उद्देश्य बोकेर समाजसेवामा लागेको हुनाले यो खैरेनीको भूगोल, यहाँको वातावरण, यहाँको परिस्थिति, यहाँको जात जाति, भाषा संस्कृति र यो सबैलाई हेरेर हामीले अगाडि बढाउनु पर्ने अवस्था छ। थारू समुदायको अत्यन्त बाहुल्य रहेको यो क्षेत्र हामीले अहिले स्याम्बोलिक रूपमा थारू समुदायलाई बढी प्रोत्साहन दिने किसिमको कार्यक्रमहरू पनि यो वर्ष हामीले ल्याएका छौँ। हामीले नगरपालिकाको लगानीबाट जे जति गर्न सक्यौँ, सुरुको दिनमा प्रदेश सरकारबाट सङ्ग्रहालयको लागि जे जति गर्न सक्यौँ, थप हामीले व्यवस्थित गर्न सकेको छैन। सौरा नजिकै रहेको त्यो पर्यटक क्षेत्रलाई गन्तव्यको रूपमा खैरेनीलाई विकास गर्ने, यहाँको थारू बस्तीहरूका भुइँ चिचरहरू र यहाँका भाषा र संस्कृतिलाई अगाडि बढाउने, यहाँको राजमार्गको रूपमा रहेको राजमार्गलाई बढीभन्दा बढी उपयोग गरेर त्यस्तो किसिमका व्यवसायहरू फस्टाउने गर्ने, कृषि र कृषि होमस्टे लगायतका चाहिँ एग्रो टुरिज्मको डेभलप गर्ने जस्ता किसिमका परियोजनाहरू चाहिँ नगरपालिकाले गर्नुपर्नेछ। र केही विषयवस्तुहरू गौचरणलाई स्टेडियम बनाएर पार्क निर्माण गरेर साइचोकबाट बाटो जोड्ने, ढुङ्ग्री खोलामा साइकल लेन चलाउने, पटेनी खोलालाई थुनेर पर्यटक हाइड्रोको रूपमा विकास गर्ने, कुम्रो सामुदायिक वनलाई ओपन जू नाइट भिजन सहितको चाहिँ पोडोए सञ्चालन गर्ने, यस्ता किसिमका केही महत्त्वाकांक्षी योजना पनि नगरपालिकाले ल्याएको छ र बेला बखत अर्थ मन्त्रालयमा पेश गरेको अवस्था छ। हामी सबै एकजुट भएर भ्रष्टाचारलाई अन्त्य गरी सदाचार र सुशासन कायम गरी खैरेनीवासीलाई को मुहार हुसाउन सक्नु नै सबभन्दा पहिलो उद्देश्य हो। जतिसुकै आर्थिक सर्वेक्षण गरे पनि, जतिसुकै पुस्तक प्रकाशन गरे पनि, जति ठुलै रकमको बजेट विनियोजन गरे पनि त्यो बजेट विनियोजनको चाहिँ त्यो स्थिति त्यो पब्लिकसँग, जनतासँग जोडिएन, उनीहरूको रोजरोटीसँग जोडिएन, उनीहरूको खाली पेटसँग, उनीहरूको खाली थालसँग, उनीहरूको भकारीसँग, उनीहरूको स्वास्थ्यसँग, उनीहरूको शिक्षासँग जोडिएन भने त्यसले कुनै पनि अर्थ रहँदैन। यो वर्ष हामीले विगत वर्षहरूमा शिक्षाका क्षेत्रमा पनि केही कामहरू हामीले गऱ्यौँ, 6 to 6 का कुराहरू गऱ्यौँ, मिलानका कुराहरू गऱ्यौँ, गृहकार्य कक्षाको कुराहरू गऱ्यौँ, आवासीय विद्यालयको अब विपन्नका छोराछोरी पढाउने कुराहरू गरेका छौँ, कृषिका क्षेत्रमा किसान तपाईँलाई के चाहिन्छ भन्ने कार्यक्रम गऱ्यौँ, बिल परबिउदेखि लिएर तपाईँको चाहिँ अरूको यो किसानका बोरिङ मोटरका कार्यक्रमहरू अगाडि बढायौँ, एकबाट एक कृषि सहकारीको कार्यक्रम धारणाहरू अगाडि बढायौँ। यसरी हामीले स्वास्थ्य क्षेत्रमा खैरेनीको प्रारम्भिक अस्पताललाई विशेष अस्पतालको रूपमा डेभलप गर्ने र अरू 3वटा हेल्थ पोस्टलाई व्यवस्थित बनाउने र आधारभूत स्वास्थ्य केन्द्रबाट घर घरमा सेवा प्रवाह गर्ने भनी हामीले सुरु गऱ्यौँ। बाबामा स्वास्थ्य कार्यक्रम लगायौँ, उपरमुखसँग सुत्केरी स्याहार कार्यक्रम अगाडि बढायौँ, च्याउ जोनहरूको निर्माण गऱ्यौँ। धेरै कृषिसँग, स्वास्थ्यसँग, शिक्षासँग जोडिएको कामहरू छ, तर जनताको अधिक चाहना, सीमित स्रोत साधनको बावजुद हामीलाई काम गर्नुपर्ने बाध्यता भएको कारणबाट नगरपालिकामा लिएर आउनुहुने कैयौँ चाहिँ मागहरूलाई हामीले सम्बोधन गर्न नसकेको तिथो यथार्थलाई नकार्न सकिँदैन। किनभने दिनौँ जसो चाहिँ 10-15वटा टिम नगरपालिकामा आफ्नो नगरपालिका भनेर केही चाहना राख्न आउनुहुन्छ, तर त्यो चाहना हुँदाहुँदै पनि त्यो चाहनालाई सम्बोधन गर्न नसक्ने एउटा दुर्भाग्यवश एउटा अभागी मेयर उपमेयरको रूपमा बजेटको साँघुरो घेराको कारणबाट बस्नुपर्नेलाई कारणबाट हामी सधैँ चाहिँ अप्ठ्यारोमा परेको अवस्था छ। तर पनि हामी उत्साहका साथ बिचमा जेनजी आन्दोलन भयो, 13 वडाको वडा कार्यालयहरू ध्वस्त भए, नगरपालिकाको प्रशासनिक भवन पनि भत्क्यो, हाम्रा आफ्ना निजी भवनहरूमा पनि आगलागी भयो, गाडी साधन स्रोत तोडफोड भयो, तर पनि हामी कति पनि विचलित भएनौँ। यो आर्थिक वर्षको आर्थिक सर्वेक्षणलाई सम्बोधन गर्दै गर्दा त्यो दिन जुन दिन खरानीले खैरेनी नगरपालिका जल्दै थियो, नयाँ प्रशासकीय प्रमुख आउनुभएको थियो, मेयर उपमेयरको नगरपालिकामा आउन सक्ने अवस्था पनि थिएन, त्यति बेलाको भोलिपल्टलाई स्मरण गर्न चाहन्छु। कर्मचारी साथीहरूले बल्दै गरेको आगोबाट भुङ्ग्रोबाट सामग्री तानेर खरानी खरानी धुलम्मै भएर बोक्न नसक्ने भारी पनि बोकेर निरन्तर खटेर आज यो सुन्दर सफा, मैले आज बिहानै ढुङ्गेल दाइलाई भनेको थिएँ, अस्ति 4 दिन अगाडिदेखि कराइरहेको थिएँ, यो बाहिर एउटा पनि कालो खरानीको धब्बा नदेखेको, साँच्चीकै कर्मचारी साथीहरू खटेर त्यो धब्बा हटाउन सफल हुनुभएको छ। र हामी त्यो धब्बा मात्रै होइन, गरिबी र असमानताको धब्बा, हामी बिचको बेमेलको धब्बा, हरेक किसिमका चाहिँ कुरीतिको धब्बा हामीले हटाउनु जरुरी छ। र यो आर्थिक सर्वेक्षण यो वर्षको सर्वेक्षण नभइकन आगामी दिनहरूमा आउने जनप्रतिनिधिहरूको लागि पनि प्रेरणा र मार्गदर्शकको एउटा स्वरूप हो भन्ने ठानेर कर्मचारी साथीहरूले अत्यन्त असहज परिस्थितिको बावजुद पनि मिहिनेत गरेर प्रकाशन गर्नुभएको छ। म विशेष विशेष प्रमुख प्रशासकीय अधिकृतज्यू, उपप्रमुखज्यू लगायत सम्पूर्ण जनप्रतिनिधिज्यूहरू, कर्मचारी साथीहरू टिमलाई विशेष, विवेक भण्डारीज्यूको टिमलाई विशेष धन्यवाद दिँदै, यो कार्यक्रममा ढिलो सूचनाको बावजुद पनि सबै कार्यपालिका वडा अध्यक्षज्यूहरू उपस्थित हुनुभएको छ। कर्मचारी साथीहरू सबैलाई धन्यवाद दिँदै यो कार्यक्रम समापन भएको घोषणा गर्छु। धन्यवाद, सबैमा नमस्कार।
Great TV